नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी आज बाला चतुर्दशीको पर्वको बारेमा केही केही कुराकानी जोड्दैछौँ। यो वर्ष विक्रमसम्म 2082 साल मङ्सिर महिनाको 3 गते बाला चतुर्दशी पर्व पर्दैछन्। यो नाम तिथिसँग जोडेर अनि शतबीज छर्ने भनेर बताइन्छ। यो शब्दसँग जोडेर हेर्ने हो भने अत्यन्त धेरै ठुलो महत्त्वको पर्व हो यो। यसलाई धार्मिक दृष्टिकोणले अनि समाजशास्त्रका दृष्टिकोणले, कृषि अन्न उपजमा बिउ संरक्षणको दृष्टिकोणले, मोक्ष प्राप्तिको दृष्टिकोणले र पौराणिक कथाका आधारमा हेर्ने हो भने पनि यो अति नै महत्त्वको पर्व रहेको छ। सामान्यतया हेर्ने हो भने हाम्रा पूर्वीय सनातन परम्परासँग जोडेर हेर्दाखेरि एक एक पर्वका अनेक अनेक उपादेयताहरू रहेका छन्। तीमध्येमा एक विशिष्ट पर्व हो यो शतबीज छर्ने दिन। यो शब्द छ नि जुन शतबीज छर्ने भनेर, शत भनेको 100। अब काहीँ काहीँ कसै कसैले सप्त धान्य भनेर 7वटा धान्य भन्नुहुन्छ, त्यो अलिकति युक्तिसङ्गत हुँदैन। यो शब्दलाई विचार गर्नुपर्छ। स त भनेको तालव्य स छ यहाँ, स भनेको दन्त्य स छैन यहाँ। तालव्य स को शत भनेको चाहिँ 100 भन्ने अर्थ हो है। 100 किसिमका बिउको संरक्षण गर्नका लागि लगेर छर्ने दिन भनेर बताइएको हो। घरमा, गाउँमा अहिले पो हामी कोल्ड स्टोरमा कहाँ कहाँ लगेर राख्छौँ होइन, अथवा आफ्नो घरमा बिउ सकियो भने कहाँबाट विदेशबाट देशबाट कहाँबाट मगाएर ल्याउन सक्छौँ। तर परापूर्वकालमा त्यो सम्भावना थिएन नि। तपाईँ हाम्रो घरमा राखेको बिउ यदि किराले खायो, गयो, मरो, हरायो, मुसाले खायो भने कहाँबाट ल्याउने? त्यो बिउ संरक्षणका लागि, बिउ परीक्षणका लागि लगेर डाँडामा लगेर छर्ने, छरेपछि उम्रिन्छ कि उम्रिँदैन भन्ने थाहा पाउने। पछि हामीले धान रोप्नु छ चैतमा वा पछि अर्को समयमा कुनै चिज बिउ छर्नु छ, हामीले घरमा राखेको बिउ उम्रिन्छ कि उम्रिँदैन भनेर टेस्ट गर्ने प्रक्रिया, परीक्षण गर्ने प्रक्रिया हो एक। अर्को संरक्षण गर्ने प्रक्रिया हो अर्को। घरमा सकियो, अब रहेन, कागुन रहेन, धान रहेन, मकै रहेन, गहुँ रहेन भने के गर्ने, कहाँ जाने? कोल्ड स्टोर त थिएन त्यतिखेर, पल्लो देश पल्लो देशबाट म मगाउँछु भनेर पाइँदैन थियो। नजिकमा लगेर जङ्गलमा लगेर छरेको चिज त्यहाँ उम्रियो भने त अलिकति बिउ कति चाहिन्छ, बिउ दुई चार गडा ल्याइयो भने त फेरि बिउ त भइहाल्छ, कति हो कति विस्तारित हुन्छ। त्यो ढङ्गमा पनि हामीले यो शतबीज छर्ने दिनलाई लिन्छौँ। र सँगसँगै यहाँ शब्द रहेको छ बाला चतुर्दशी भनेर। बाला भन्ने शब्द छ, यो कहाँबाट आयो बाला होइन? अब कतिपय साथीहरूले भनिदिनुहुन्छ बाला नाम गरेको एउटा राक्षस थियो, त्यो चाहिँ चतुर थियो अरे, त्यसले चाहिँ बिगार गर भन्। त्यो होइन। यो चतुर भन्ने शब्द त्यो चतुर चङ्ख भनेको होइन। चतुर भनेको 4, दश भनेको 10, 14 भन्ने तिथिको नाम हो यो चतुर्दशी तिथि हो यो। र बाला भन्ने अर्को शब्द हो, त्यो बाला चाहिँ एउटा व्यक्ति हो। पौराणिक कालसँग जोडेर हेर्ने हो भने यसको विशिष्ट व्याख्या रहेको छ। यो विशिष्ट व्याख्यासँग जोडेर हेर्दाखेरि त्यहाँ विभिन्न किसिमका कथाहरू रहेका छन्। हाम्रो मूलतः काम कथा वाचन गर्ने पण्डितजी गुरुजी नभएर हाम्रो चाहिँ ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर केन्द्रित हुने भएका कारणले गर्दा हामीले लामो कथा भन्दैनौँ, अत्यन्त छोटियाएर कुराकानी जोड्छौँ। बाला नाम गरेको एउटा व्यक्ति थिए, ती अलि दुष्ट दुष्ट स्वभावका थिए, तिनले चाहिँ दुःख दिन्थे भन्ने प्रसङ्ग छ। र त्यो व्यक्ति मरेर गयो, दुःख पायो, के भयो, त्यसको मोक्ष हुँदैन भनेर उनका परिवारका मान्छेले उसलाई कसरी मोक्ष प्राप्ति गराउने भन्दाखेरि चाहिँ यो दिनमा शतबीज छर्ने हो भने त्यसले मोक्ष प्राप्ति गर्छ भन्ने एउटा प्रसङ्ग छ। अर्को प्रसङ्ग छ, एकजना धनाढ्य व्यक्ति हुनुहुन्थ्यो, उसको छोरो थियो बाला, त्यो एकदम दुर्व्यसनमा थियो, खराब खराब साथीहरू थिए, उसले एउटा साधु सन्तलाई एकदमै दुःख दियो, अपमान गर्यो, त्यसको दोष लाग्यो, मरो, त्यो कुयोनीमा पर्ने भयो भनेर बुवाले चाहिँ त्यो बालाको नाममा यो 100 किसिमका यो छर्दाखेरि चाहिँ मृगस्थलीमा छर्दाखेरि चाहिँ उसले मोक्षगति प्राप्त गर्छ अरे भनेर सुनेर त्यो गर्नुभएको दोस्रो कथा छ। अर्को तेस्रो कथा रहेको छ, एउटा बाला नाम गरेको थियो। बाला चाहिँ कहीँ पनि हराएको छैन, फेरि बाला नाम गरेको व्यक्ति थियो, त्यसले चाहिँ केही खाँदै गरेको थियो, दही चिउरा खाँदै गरेको थियो। खाँदा खाँदै त्यहाँनिर छेउमा चाहिँ आर्यघाटमा शव दाह गर्ने क्रममा टाउको प्वाट्ट फुटेर गिदी गएर त्यसको खानेकुरामा पऱ्यो अरे, कता फर्केर खाँदै थियो, त्यो दही भएको ठाउँमा चाहिँ गिदी आएर पऱ्यो र खाँदा चाहिँ मिठो भयो अरे। अनि त्यहाँदेखि त्यो दुष्ट राक्षस स्वभावको मान्छेले पछि चाहिँ शवहरूलाई लिँदै खाँदै त्यो त मिठो हुँदो रहेछ भनेर खान थाल्यो अरे भन्ने प्रसङ्ग रहेको छ। र उसको साथी मितले चाहिँ उसलाई मार्न सक्छ भनेर राजाबाट उसलाई त्यस किसिमको आज्ञा भएर उसलाई झुक्क्याएर मारे अरे। मारेपछि त म त गल्ती भयो, यो त यसले मलाई नर्कमा लाने भयो भनेर त्यो बालालाई मार्ने मितले आफ्नो मोक्षगति प्राप्त होस् भन्नका लागि, मैले गलत काम गरेँ भन्नका लागि 100 किसिमका बिउ छरेर सयौँ वन्यजन्तुहरूलाई चाहिँ सहयोग गरेको बापतमा त्यो सानो दोष ठुलो गुणका आधारमा उसले पुण्यगति प्राप्त गर्यो अरे वा धर्म भयो अरे भन्ने अर्थमा बाला चतुर्दशी लिएको पाउँछौँ। हामीले कथा यति नै जोड्यौँ। जे होस्, बाला नाम गरेको एउटा दुष्ट व्यक्ति थियो, उसको संहारका लागि, उसको मोक्षगति प्राप्तका लागि वा पितृहरूको उद्धारका लागि भनेर अघिल्लै दिन अथवा यो पालि 2082 सालको मङ्सिर महिनाको 2 गते बेलुका पितृको नाममा बत्ती बाल्ने, 3 गते बिहान उज्यालो हुँदाखेरि 100 किसिमका बिउहरू छर्ने। अब अर्को महत्त्वपूर्ण कुरा के रहन्छ भने अहिले जहाँ जहाँ हामी सतबीज छर्छौँ, पशुपतिनाथसँग जोडिएको, भगवान शिवजीसँग जोडिएको, त्यहाँसँग पशुका पति भएका कारणले पशुले खान योग्य बनाउनका लागि बिउ छरिदिएको प्रसङ्ग हो। तर अहिले हामी देख्छौँ सहर बजारमा पिच रोडमा छरिरहेको हुन्छ होइन, अनि त्यो चाहिँ उखुका टुक्रा टुक्रा छरिरहेको हुन्छ, मेवाका टुक्रा टुक्रा छरिरहेको, त्यो होइन हजुर, बिउ छर्ने हो। बिउ जुन चिज उम्रियोस्, उम्रिने चिज छर्ने हो, नउम्रिने चिज छर्ने होइन। यो बाला चतुर्दशीमा फोहोर गर्ने होइन, सहरमा जहाँ उम्रिन्छ त्यहाँ छर्ने हो, पिच रोडमा छर्ने होइन। यसो भएका कारणले गर्दा बिउ छर्ने कहाँ? उम्रिने ठाउँमा, र बिउ नै छर्ने हो। यो कुरा बुझ्नु विशेष राम्रो मान्छ। र हामीले यो अध्ययनको क्रममा यो एक विशिष्ट पुस्तक रहेको छ, सनातन वैदिक पूजा विधि तथा वार्षिक पर्व निर्देशिका भनेर लेखिएको छ मधुसूदन सुवेदीज्यूले। यो पुस्तकमा चाहिँ के बताइएको छ भने यो कुरा चाहिँ स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा मृगस्थली महात्म्य अन्तर्गतमा यो लेखिएको छ भनेर उहाँले यो पुस्तकमा उल्लेख गर्नुभएको छ। कुरा के छ भने सुवर्ण र तेकातुल्यम ब्रीहिमेकम परिक्षिपेत, यदि बाला चतुर्दशीको दिनमा तपाईले कुनै पनि बिउ छर्नुभयो, त्यो उम्रियो र कुनै पनि जीवजन्तुले खाए उनीहरूको प्राण रक्षा भयो भने तपाईले सुन दान गरे बराबरको, त्यति नै सुन दान गरे बराबरको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। र मृगस्थलीम परिभ्रम्य, मृगस्थलीमा परिभ्रमण गरेर घुमेर चाहिँ यसरी तपाईले सतबीज छर्नुभयो भने पुनर्जन्म न विद्यते, फेरि जन्मिनु पर्दैन, यो दुःख सागरमा जन्मिनु पर्दैन भन्छ भने पूजेत पशुपम देवम, पशुपतिनाथमा पूजा गरियो भने, गुहेश्वरीम, गुहेश्वरीमा पूजा गरियो भने, परमेश्वरीम, यसरी परमेश्वरीको पूजा गरियो भने चाहिँ वासुकिम, वासुकी नागको पनि पूजा गरियो भने नागराजेन्द्र तद्दिने पूजनम चरेत, यसरी बताइन्छ। यदि यति देवताको पूजा गरियो भने चाहिँ यो फेरि पुनर्जन्म लिनु पर्दैन भनेर यो पुस्तकमा लेखिएको छ। यो कुरा हामीले यहाँनिर जोड्यौँ भने सँगसँगै यही पुस्तकमा पशुपतिनाथ वा शिवजी चाहिँ मृगस्थलीमा परिभ्रमण गर्नुभयो, मृगको स्वरूप लिएर परिभ्रमण गर्नुभयो, त्यहाँ चाहिँ उहाँलाई खानेकुरा अब सुक्खा सुक्खा भएपछि हुँदैन। यदि तपाईँ हामीले सतबीज छर्यौँ भने शिवजीलाई खानेकुरा पुग्छ र हामीले मोक्षगति प्राप्त गर्छौँ वा कल्याण हुन्छ तपाईँ हाम्रो वा हाम्रा दर सन्तानको कल्याण हुन्छ भन्ने सन्दर्भमा पनि लिन्छ। अब तिथिमितिलाई आधार मान्ने हो भने हामी प्राय अहिले हामीले हेर्दै गरेको पञ्चाङ्ग चाहिँ यो आर्यवर्त पञ्चाङ्ग नाम गरेको पञ्चाङ्ग रहेको छ। यसमा साह्रै धेरै खोजेर अनुसन्धान गरेर ठुलो पञ्चाङ्ग बनाउनु भएको छ डाक्टर नारायण प्रसाद निरौलाज्यूले। र यहाँनिर यी शब्दहरू हेर्ने हो भने पनि यहाँ बाला चतुर्दशी छ एउटा शब्द र अर्को शतबीज रोपण लेखिएको छ। शत भन्ने शब्द चाहिँ 100 भन्ने अर्थमा यो तालव्य सहको प्रयोग गरिएको छ। यो चाहिँ मङ्सिर महिनाको 3 गते बुधबार चतुर्दशी तिथि पर्दैछन्। यो दिनमा बाला चतुर्दशी पर्व मनाउने र यसको ठिक अघिल्लो दिन 2 गतेको दिन बेलुका बत्ती बाल्ने पितृको नाममा। यो गएको वर्षमा कोही घरमा बितेर जानुभएको छ भने उहाँको नाममा मृगस्थली क्षेत्रमा गएर बत्ती बाल्नुभयो भने उहाँको नाममा बाल्दाखेरि पितृले आशीर्वाद दिन्छन् भन्ने रहेको छ। र यो शतबीज छर्ने चाहिँ क्रम कताबाट हुन्छ काठमाडौँमा भन्ने कुरा राख्छौँ। शिव मन्दिरका आसपासमा उम्रिने ठाउँमा तपाईँले छर्न सक्नुहुन्छ, संसारको जुनसुकै कुरामा पनि, जहाँको मन्दिरमा पनि। तर काठमाडौँमा यदि तपाईँ परिभ्रमण गर्नुहुन्छ भने, शतबीज छर्नुहुन्छ भने क्रम के रहेको छ भने क्रमशः कैलाशबाट सुरुवात गर्नु, सूर्यघाट जानु, आर्यघाट जानु, गुहेश्वरी जानु, पशुपतिनाथ मन्दिर जानु, मृगस्थली जानु, विश्वरूप जानु र किराँतेश्वर मन्दिरमा जानु र त्यहाँनिर 108वटा शिवलिङ्गको परिभ्रमण गर्नु, घुम्नु भनेर बताइन्छ भने र सँगसँगै यसरी परिक्रमा गर्ने क्रममा विश्वरूप नजिकमा रहेका गणेश भगवानको मूर्ति भेट्नुहुन्छ। त्यहाँ बहिरो गणेश भन्ने प्रचलन रहेको छ र बहिरो गणेशलाई हल्लाएर चिच्याएर आफ्नो कुराहरू राख्ने माग्ने भन्ने प्रक्रिया पनि रहेको छ। यो एक किसिमको विशिष्ट प्रक्रिया हो, यो पनि यहाँ उल्लेख गरेको हामीले पाएका छौँ। सबैलाई शतबीज छर्ने दिन र बाला चतुर्दशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै धार्मिक पर्वलाई धार्मिक ढङ्गमा अनुसरण गर्नु र त्यसलाई फैलाउनु राम्रो कुरा हो, न कि त्यो नउम्रिने चाना होइन बाटो फोहोर गर्नलाई पिच रोडमा लगेर छरेको चाहिँ शतबीज होइन है हजुर। त्यसले चाहिँ तपाईँ हामीलाई दोष गर्छ। जहाँ उम्रन्छ त्यहाँ छर्ने, जुन चिज बिउ हो त्यो छर्ने, 100 किसिमको छर्ने, शत भनेको 100 किसिमको छर्ने भन्ने मूल कामना रहेको छ। यही कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब, फेसबुक, टिकटकमा भेट्न सक्नुहुन्छ र सँगसँगै गणेश भगवानको फोटो हाम्रो लोगो रहेको छ। तपाईँले हामीलाई सल्लाह, सुझाव, प्रतिक्रिया, सुझाव दिन सक्नुहुन्छ। हाम्रा केही गल्ती, कमी कमजोरी भेट्नुभयो भने वा होइन यो त कुरा राम्रो रहेछ जस्तो लाग्यो भने साथीभाइ इष्टमित्रलाई सहयोग गर्नुभयो भने अग्रिम तपाईँलाई धन्यवाद व्यक्त गर्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।